नमस्ते सबैलाई, स्वागत छ तपाईलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईँको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ हिजो के गर्नुभयो भनेर प्रश्न गर्नको लागि चाहिँ कसरी भन्ने भनेर चाहिँ सिक्नेछौँ। हिजो के गर्नुभयो भनेर प्रश्न गर्नको लागि किन वा नानी हो सिमासिता भनेर चाहिँ भन्नुपर्छ। किन वा नानी हो सिमासिता भनेर चाहिँ भन्नुपर्छ। बुझ्नुभएको छ? एकचोटि फेरि सुन्नुहोस्। हिजो के गर्नुभयो भनेर प्रश्न गर्नको लागि किन वा नानी हो सिमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ पानी पर्ला जस्तो छ होइन भनेर प्रश्न गर्नु पर्यो। पानी पर्ला जस्तो छ होइन भनेर प्रश्न गर्नको लागि आमेगा फुरिसौ देस्ने भनेर चाहिँ भन्नुपर्छ। आमेगा फुरिसौ देस्ने भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, आमेगा फुरिसौ देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ हिजो राति राम्रो सुत्नुभयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। हिजो राति राम्रो सुत्नुभयो भनेर प्रश्न गर्नको लागि युबेवा योकु नेमुरे मासिता भनेर चाहिँ भन्नुपर्छ। युबेवा योकु नेमुरे मासिता भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, एकदम सजिलो छ। हिजो राति राम्रो सुत्नुभयो भनेर प्रश्न गर्नको लागि युबेवा योकु नेमुरे मासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सँगै हिँड्न जानुहुन्न भनेर चाहिँ सोध्नु पर्यो। सँगै हिँड्न जानुहुन्न भनेर प्रश्न गर्नको लागि चाहिँ इस्योनी सान्पो सिमासेनका भनेर चाहिँ भन्नुपर्छ। इस्योनी सान्पो सिमासेनका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको सँगै हिँड्न जानुहुन्न भनेर चाहिँ प्रश्न गरेको हो। इस्योनी सान्पो सिमासेनका भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ तपाईँको देश कहाँ हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँको देश कहाँ हो भनेर प्रश्न गर्नु पर्यो भने ओकुनिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। ओकुनिवा दोको देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको तपाईँको देश कहाँ हो भनेर चाहिँ प्रश्न गरेको हो। ओकुनिवा दोको देशका भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ अब गर्ने काम के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अब गर्ने काम के हो भनेर प्रश्न गर्नु पर्यो भने चुगिनी यारु कोतोवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। चुगिनी यारु कोतोवा नान्देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको अब गर्ने काम के हो भनेर चाहिँ प्रश्न गरेको हो। चुगिनी यारु कोतोवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ दिउँसोको ब्रेक कति बजेबाट हो भनेर चाहिँ सोध्नु पर्यो। दिउँसोको ब्रेक कति बजेबाट हो भनेर प्रश्न गर्नु पर्यो भने ओहिरु यासुमिवा नान्जिकारा देशका भनेर चाहिँ भन्नुपर्छ। ओहिरु यासुमिवा नान्जिकारा देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको के रहेछ त? दिउँसोको ब्रेक कति बजेबाट हो भनेर चाहिँ प्रश्न गरेको हो। ओहिरु यासुमिवा नान्जिकारा देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यो लिइहाल्न मिल्छ भनेर चाहिँ सोध्नु पर्यो। यो लिइहाल्न मिल्छ भनेर प्रश्न गर्नु पर्यो भने उकेतो तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। उकेतो तेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। यो लिइहाल्न मिल्छ भनेर प्रश्न गर्नु पर्यो भने उकेतो तेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। उकेतो तेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ छिटो गर्नुहोस् है भनेर चाहिँ भन्नु पर्यो। छिटो गर्नुहोस् है भनेर भन्नु पर्यो भने इसोइदे कुदासाइने भनेर चाहिँ भन्न सकिन्छ। इसोइदे कुदासाइने भनेर चाहिँ भन्न सकिन्छ। एकदम सजिलो छ, एकचोटि फेरि सुन्नुहोस्। इसोइदे कुदासाइने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ किन ढिला हुनुभयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। किन ढिला हुनुभयो भनेर प्रश्न गर्नु पर्यो भने दौसिते ओकुरेत्तान देशका भनेर चाहिँ भन्नुपर्छ। दौसिते ओकुरेत्तान देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? किन ढिला हुनुभयो भनेर चाहिँ प्रश्न गरेको हो। दौसिते ओकुरेत्तान देशका भनेर चाहिँ सोध्नु पर्यो। अर्को छ म कहिले गएको छैन भनेर चाहिँ भन्नु पर्यो। म कहिले गएको छैन भनेर भन्नु पर्यो भने इचिदोमो इत्ता कोतो गारिमासेन भनेर चाहिँ भन्नुपर्छ। इचिदोमो इत्ता कोतो गारिमासेन भनेर चाहिँ भन्नु पर्यो। म कहिले गएको छैन भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? इचिदोमो इत्ता कोतो गारिमासेन भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मेरो रुचि चलचित्र हेर्नु हो भनेर चाहिँ भन्नु पर्यो। मेरो रुचि चलचित्र हेर्नु हो भनेर भन्नु पर्यो भने वातासिनो सियोमिवा एइगाओ मिरुकोतो देश भनेर चाहिँ भन्नुपर्छ। वातासिनो सियोमिवा एइगाओ मिरुकोतो देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? मेरो रुचि चलचित्र हेर्नु हो भनेर चाहिँ भनेको हो। मेरो रुचि चलचित्र हेर्नु हो भनेर चाहिँ भनेको हो। वातासिनो सियोमिवा एइगाओ मिरुकोतो देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ अझै अलिकति समय चाहिन्छ भनेर चाहिँ भन्नु पर्यो।
अझै अलिकति समय चाहिन्छ भनेर भन्नु पर्यो भने मौसुकोसी जिकान गा इरिमास भनेर चाहिँ भन्नु पर्यो। मौसुकोसी जिकान गा इरिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्। अझै अलिकति समय चाहिन्छ भनेर भन्नु पर्यो भने मौसुकोसी जिकान गा इरिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म साथीको पर्खाइमा छु भनेर चाहिँ भन्नु पर्यो। म साथीको पर्खाइमा छु भनेर भन्नु पर्यो भने तोमोदाची ओ मात्तैमास भनेर चाहिँ भन्नुपर्छ। तोमोदाची ओ मात्तैमास भनेर चाहिँ भन्नु पर्यो। एकदम सजिलो छ, एकचोटि फेरि सुन्नुहोस्। तोमोदाची ओ मात्तैमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यहीँ पर्खिरहनुहोस् भनेर चाहिँ भन्नु पर्यो। यहीँ पर्खिरहनुहोस् भनेर भन्नु पर्यो भने कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? यहीँ पर्खिरहनुहोस् भनेर चाहिँ भनेको हो। कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, ब्रेक कहिले हुन्छ भनेर चाहिँ सोध्नु पर्यो। ब्रेक कहिले हुन्छ भनेर प्रश्न गर्नु पर्यो भने यासुमी जिकान वा इचु देशका भनेर चाहिँ भन्नुपर्छ। यासुमी जिकान वा इचु देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको ब्रेक कहिले हुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। यासुमी जिकान वा इचु देशका भनेर चाहिँ सोध्न सकिन्छ। अर्को छ, पछि फेरि सम्पर्क गर्छु भनेर चाहिँ भन्नु पर्यो। पछि फेरि सम्पर्क गर्छु भनेर भन्नु पर्यो भने आतोदे माता रेनराकु सिमास भनेर चाहिँ भन्नु पर्यो। आतोदे माता रेनराकु सिमास भनेर चाहिँ भन्न सकिन्छ। पछि फेरि सम्पर्क गर्छु भनेर चाहिँ भनेको हो। आतोदे माता रेनराकु सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यो प्रश्न धेरै गाह्रो छ भनेर चाहिँ भन्नु पर्यो। यो प्रश्न धेरै गाह्रो छ भनेर भन्नु पर्यो भने कोनो मोन्दाई वा मुजुकासी सुगिमास भनेर चाहिँ भन्नु पर्यो। कोनो मोन्दाई वा मुजुकासी सुगिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? यो प्रश्न धेरै गाह्रो छ भनेर चाहिँ भनेको हो। कोनो मोन्दाई वा मुजुकासी सुगिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, मेरो विचार पनि सुन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। मेरो विचार पनि सुन्नुहोस् भनेर भन्नु पर्यो भने वतासिनो इकेन मो किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। वतासिनो इकेन मो किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के हो त? मेरो विचार पनि सुन्नुहोस् भनेर चाहिँ भनेको हो। मेरो विचार पनि सुन्नुहोस् भनेर चाहिँ भनेको हो। वतासिनो इकेन मो किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कहिलेकाहीँ गल्ती हुन्छ भनेर चाहिँ भन्नु पर्यो। कहिलेकाहीँ गल्ती हुन्छ भन्नु पर्यो भने तोकी तोकी माची गाएमास भनेर चाहिँ भन्नुपर्छ। तोकी तोकी माची गाएमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको हो कहिलेकाहीँ गल्ती हुन्छ भनेर चाहिँ भनेको हो। तोकी तोकी माची गाएमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, नयाँ कुरा सिकेँ भनेर चाहिँ भन्नु पर्यो। नयाँ कुरा सिकेँ भनेर भन्नु पर्यो भने आतारासी कोतो हो मानाबी मासिता भनेर चाहिँ भन्नुपर्छ। आतारासी कोतो हो मानाबी मासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको नयाँ कुरा सिकेँ भनेर चाहिँ भनेको हो। नयाँ कुरा सिकेँ भनेर चाहिँ भनेको हो। आतारासी कोतो हो मानाबी मासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईँ जवाफ जान्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ जवाफ जान्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने कोताए हो सित्तैमासका भनेर चाहिँ सोध्न सकिन्छ। कोताए हो सित्तैमासका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के हो त? तपाईँ जवाफ जान्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। कोताए हो सित्तैमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अन्तिमसम्म प्रयास गरौँ भनेर चाहिँ भन्नु पर्यो। अन्तिमसम्म प्रयास गरौँ भनेर भन्नु पर्यो भने साइगो मादे गाम्बारी मास्यौ भनेर चाहिँ भन्नुपर्छ। साइगो मादे गाम्बारी मास्यौ भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा अन्तिमसम्म चाहिँ प्रयास गरौँ भनेर चाहिँ भनेको हो। साइगो मादे गानबारी मास्यौ भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, गजबको आइडिया हो यो भनेर चाहिँ भन्नु पर्यो। यो चाहिँ गजबको आइडिया हो भनेर भन्नु पर्यो भने सुबारासी आइडिया देस्ने भनेर चाहिँ भन्नुपर्छ। सुबारासी आइडिया देस्ने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? गजबको आइडिया हो यो भनेर चाहिँ भनेको हो। सुबारासी आइडिया देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, यो देखाउन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो देखाउन सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने कोरेओ मिसेते मोराइमास्का भनेर चाहिँ भन्नुपर्छ। कोरेओ मिसेते मोराइमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? यो देखाउन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। कोरेओ मिसेते मोराइमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, मेरो भाषा बुझ्नुभयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। मेरो भाषा बुझ्नुभयो भनेर प्रश्न गर्नु पर्यो भने वतासिनो कोतोबागा वकारीमास्का भनेर चाहिँ भन्न सकिन्छ। वतासिनो कोतोबागा वकारीमास्का भनेर चाहिँ प्रश्न गर्न सकिन्छ।
यो भनेको के हो त? मेरो भाषा बुझ्नुभयो भनेर चाहिँ प्रश्न गरेको हो। वातासी नो कोतोबा गा वाकारिमासु का भनेर चाहिँ सोध्न सकिन्छ। अर्को छ पहिलो पटक सुने भनेर चाहिँ भन्नु पर्यो। पहिलो पटक सुने भनेर भन्नु पर्यो भने हाजिमेते किकिमासिता भनेर चाहिँ भन्न सकिन्छ। हाजिमेते किकिमासिता भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको पहिलो पटक सुने भनेर चाहिँ भनेको हो। हाजिमेते किकिमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मलाई जापानी खाना मनपर्छ भनेर चाहिँ भन्नु पर्यो। मलाई जापानी खाना मनपर्छ भनेर भन्नु पर्यो भने निहोन नो ताबेमोनो गा सुकी देसु भनेर चाहिँ भन्न सकिन्छ। निहोन नो ताबेमोनो गा सुकी देसु भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको मलाई जापानी खाना मनपर्छ भनेर चाहिँ भनेको हो। निहोन नो ताबेमोनो गा सुकी देसु भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ जापानीमै भन्न प्रयास गर्छु भनेर चाहिँ भन्नु पर्यो। जापानीमै भन्न प्रयास गर्छु भनेर भन्नु पर्यो भने निहोन गोदे इत्तेमिमास भनेर चाहिँ भन्न सकिन्छ। निहोन गोदे इत्तेमिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको जापानीमै भन्न प्रयास गर्छु भनेर चाहिँ भनेको हो। जापानी भाषामै भन्न प्रयास गर्छु भनेर चाहिँ भनेको हो। निहोन गोदे इत्तेमिमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ जे सोध्न मन छ सोध्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। जे सोध्न मन छ सोध्नुहोस् भनेर भन्नु पर्यो भने नान्देमो किइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। नान्देमो किइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको जे सोध्न मन छ सोध्नुहोस् भनेर चाहिँ भनेको हो। नान्देमो किइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। एकदम सजिलो छ, फेरि एकचोटि सुन्नुहोस्। नान्देमो किइते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको जापानी भाषा बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।